सबैजनालाई नमस्कार। व्यावसायिक बाख्रा पालन अन्तर्गत भाग 24 मा आइसकेको छु। आजको विषय सधैँ जसै हजुरहरूको एउटा नयाँ सब्सक्राइबर पाउन सक्छु भनेर त्यही आश लिएर फेरि पनि नयाँ भिडियो हजुरहरूमा सेयर गर्दै आइरहेको छु र सेयर गर्न थालिरहेको छु। र आजको भिडियो विशेष गरी 1 महिना क्रस भएका र त्यसै गरी 3 महिना क्रस नभएका, भन्न खोजेको 1 महिनादेखि 3 महिनासम्मका जुन पाठापाठीहरू हुन्छन्, यानि कि बाख्राको बच्चाहरू हुन्छ, त्यो बच्चाहरूलाई हजुरहरूले पौष्टिक दाना कसरी बनाउने अथवा त्यसलाई ग्रोथ गर्नको लागि के कस्ता कुराहरू चाहिँ खुवाउनु पर्छ होला पाठापाठीको लागि भनेर धेरैजनाले जिज्ञासा गर्नुभएको थियो। र यसैको लागि हामीले कसरी बनाउन सकिन्छ पौष्टिक आहार जसले गर्दा उनीहरूको ग्रोथ पनि राम्रो होस् र ब्रिडरको रूपमा बेच्न जति पनि किसानहरूले खोज्नुभएको छ त्यो ब्रिडरको क्वालिटीहरू त्यसमा आओस् र पाठीहरूलाई पनि जस्तो माउको रूपमा उहाँहरूले बेच्न खोज्ने प्लानमा बनाउनु भएको छ भने त्यो पाठीहरूको पनि त्यो माउ हुने खालको क्वालिटी आओस्, सानैदेखि वृद्धि विकास राम्रोसँग होस् भनेर यो दानाको जुन चाहिँ फर्मुला छ यो लिएर आएको छु। सबैभन्दा पहिला हजुरहरूले लिनुहोस् मकै। र आजको भिडियोमा विशेष गरी यो जुन दाना हामीले तयार गर्दैछौँ यो दाना 100 केजीमा चाहिँ तयार गर्दैछौँ र मैले 100 केजी दाना बनाउनको लागि एउटा रेसियो दिएको छु र त्यसैमा हजुरहरूले जस्तो 10 किलो बनाउन चाहनुहुन्छ भने त्यसैलाई हजुरहरूले घटाउन सक्नुहुन्छ। र आजको सबै जति पनि मैले यो मात्रा भन्छु यो मात्रा चाहिँ 100 किलो दाना बराबरको लागि चाहिँ भन्दैछु है त। र त्यसै गरी सबैभन्दा पहिला हजुरहरूले मकै 22 किलो लिनुहोस्। 22 किलो मकैलाई मजासँग घाममा सुकाएर यसलाई मजाले मसिनो गराएर पिस्ने हो। र अझ अर्को इम्पोर्टेन्ट कुरा त हजुरहरूले जस्तो यसलाई के गर्न सक्नुहुन्छ, भुट्न पनि सक्नुहुन्छ। भुटेर मजासँग भुटेर एकदमै कालो बनाउने होइन, जस्तो हामीले ठेला मकैहरू खान्छौँ नि, त्यो ठेला मकै बनाउँदाखेरि ठ्याक्कै हामीले भुट्छौँ नि, त्यो भुट्न सक्नुहुन्छ। र त्यो भुटिसकेपछि अब हजुरहरूले यहाँनिर सबैभन्दा इम्पोर्टेन्ट कुरा के भनेको यसमा अर्को मात्रामा के छ भन्दाखेरि बदामको पिना भनेर भन्ने गरिन्छ। बदामको पिना एकदमै गाह्रो हुन्छ नेपालको सन्दर्भमा पाउन, होइन, ममफलीहरूको पिना। र त्यसको सट्टामा हामीले के लिन सक्छौँ त, सोया डक भनेर लिन सक्छौँ, सोयाबिनको यानि कि भटमासको पिना लिन सक्छौँ। कतिपय तराईको क्षेत्रहरूमा जहाँ माछाको दानाहरू पाउने गर्छ त्यो ठाउँमा भटमासको पिना पाउने गर्छ। यदि भटमासको पिना पाउँदै पाइएन भने चाहिँ हामीले भटमास लिन सक्छौँ। त्यो भटमास हामीले करिब करिब 35 किलो लिँदा एकदमै राम्रो। र यो भटमासलाई पनि के गरिदिने, हल्का भुटिदिने। जस्तो काँचै तरिकाबाट हामीले पिठो बनाउन लिएर गयौँ भने त्यसमा तेलको मात्रा भएको भएर राम्रोसँग चाहिँ पिठो बन्दैन, त्यही भएर यसलाई पनि के गरिदिने, हल्का भुटिदिने। र भुटिसकेपछि त्यसलाई एक ठाउँमा राख्नु। त्यसै गरी अब हाम्रो लागि चाहिन्छ गहुँको चोक्कर यानि कि चापड। हामीले त सजिलैसँग गाई भैँसीहरूलाई खुवाउने गर्छौँ नि, त्यो गहुँको चापड चोक्कर चाहिँ लगभग 20 किलो जति चाहिँ हजुरहरूले तयार पार्नुहोस्। र त्यसैमा सबैभन्दा इम्पोर्टेन्ट कुरा छुटाउनै नहुने, जसमा प्रोटिनको मात्रा एकदमै बढी हुने गर्छ, भटमासमा पनि हुने गर्छ र त्यति मात्र नभएर चनामा विभिन्न किसिमको फाइबर र प्रोटिनको मात्रा हुने गर्छ र त्यो प्रोटिनको मात्रा परिपूर्ति गर्नको लागि चना हजुरहरूले लिन सक्नुहुन्छ। चना पनि हजुरहरूले मजासँग भुटेर त्यसलाई लगभग लगभग 20 किलो जति चाहिँ बनाउनुहोस्। 20 किलो बनाइसकेपछि यो मिश्रणलाई हजुरहरूले मेसिनमा लगेर यानि कि जुन पिठो पिस्ने ठाउँहरूमा लगेर पिस्न पनि सक्नुहुन्छ। र पिसिसकेपछि यसमा अब तपाईँहरूले डाइरेक्ट त्यसमा मिसाए पनि हुन्छ, नमिसाए पनि हुन्छ। हजुरहरूको लागि चाहिन्छ कालो नुन, बिरे नुन। बिरे नुन करिब करिब यो जुन 100 किलो बनाउँदै गर्दाखेरि 2.5 किलो जति बिरे नुन पनि एकदमै मसिनो गरेर पिस्नुहोस्। मसिनो गरेर पिसिसकेपछि अब हजुरहरूले एकदमै धेरै पाठापाठी छन् भने 100 किलो भइहाल्यो के अरे, तर थोरै छन् भने 10 किलो पनि यसैलाई यो अनुपातलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तै अब यो मकै 10 किलोमा बनाउँदै गर्दाखेरि मकै 2.2 केजी लिन सक्नुहुन्छ, हैन। अनि यो सोयाबिनको पिना अथवा सोयाबिनको पिना छैन भने जुन भटमास हुन्छ त्यो भटमास पनि 3.5 किलो लिन सक्नुहुन्छ। गहुँको चोक्कर यानि कि चापट भनेर भन्ने गर्छ त्यो 2 किलो लिन सक्नुहुन्छ, हैन। चना 2 किलो लिन सक्नुहुन्छ अनि 250 ग्राम बिरेनुन लिन सक्नुहुन्छ। र यो सबै चिजहरू त्यसमा चाहिँ के गरिदिने, मिसाइदिने। मिसाइदिइसकेपछि 10 किलोको मात्रा बनाउँदै हुनुहुन्छ भने यो 10 किलो हुने गर्छ, अथवा 100 किलोको मात्रा बनाउँदै हुनुहुन्छ भने 100 किलो हुने गर्छ। र यसमा आयो नुन।
बिरे नुन र आयोडिन नुनमा चाहिँ अलिकति बिरे नुन भनेको र फर्मको भयो हेर्नु, र आयोडिन नुन भनेको जुन विशेष गरी हामीले खानामा प्रयोग गर्ने गर्छौँ नि, त्यो आयोडिन नुन पनि करिब करिब हजुरहरूले आधी किलो जति चाहिँ मिसाइदिनु होला त्यसमा। त्यो मिसाइदिइसकेपछि अब हजुरले उतापट्टि के गरेर ल्याउनु भएको हुन्छ, त्यो पिसेर ल्याउनुहुन्छ मिलमा लगेर, सातु जस्तै बन्ने गर्छ। अब यो चिजलाई यदि हजुरहरूले दुधमा फिटेर खुवाउने हो भने नुन नमिसाउनु होला, डाइरेक्ट दुधमा फिटेर खुवाउन पनि सक्नुहुन्छ, प्रब्लम छैन। अथवा हामीसँग दुध छैन, दुध भएको भए त डाइरेक्ट दुध नै खुवाउँथ्यौँ, किन यो खुवाउँथ्यौँ र भन्नुहुन्छ भने प्रति 1 केजी 10 ग्रामको दरले मानिलिनु, 10 ग्रामको दरले भन्न खोजेको कस्तो भन्नाले जस्तो 10 किलोको पाठा अथवा पाठी छ भने त्यसलाई हजुरहरूले 100 ग्राम खुवाउनु पर्यो दैनिक रूपमा। अब बिहानमा खुवाउन पनि सक्नुहुन्छ, साँझमा खुवाउन पनि सक्नुहुन्छ, अब डाइरेक्ट फुक्को दिन पनि सक्नुहुन्छ। फुक्को दिँदाखेरि के हुन्छ, उनीहरूको मुखमा अलिकति खोकी जस्तो हुने, सर्किएको जस्तै हुने गर्छ। त्योभन्दा बरु के गर्ने, लड्डु जस्तो बनाएर चाहिँ त्यो चिज दिनुभयो भने एकदमै राम्रो, डल्ला डल्ला जस्तो बनाएर त्यसरी खुवाउन पनि सक्नुहुन्छ। अथवा खाँदै खाएनन् भने हजुरहरूको चाहिँ अरू दानाहरूमा मिसाएर पनि यसरी यो मिश्रण हजुरहरूले दिन सक्नुहुन्छ, जसले गर्दा साना साना पाठापाठीहरूको ग्रोथ एकदमै राम्रो हुने गर्छ। उनीहरूलाई ब्रिडरको रूपमा हजुरहरूले बेच्न खोजिराख्नु भएको छ, राम्रो मूल्य पार्न खोजिराख्नु भएको छ भने त्यो क्वालिटी उनीहरूमा साइनिङ ल्याउने, टल्किने त्यो क्वालिटी पनि हुने गर्छ। र एकैचोटि धेरै खुवाउँछु भनेर नखुवाउनु होला, किनकि यसमा प्रोटिनको मात्रा एकदमै बढी हुन्छ। यो चिजहरू नभुटिकन पनि खुवाउन सक्नुहुन्छ, तर भुटेर खुवाउनु भयो भने यसलाई पकाइराख्नु पर्दैन र उनीहरूले सजिलैसँग खाने गर्छ र अलिकति डाइजेस्ट पनि सजिलैसँग हुने गर्छ। त्यही भएर यो सातु जस्तो बनाउने, यदि हजुरहरूले नुन नराखिकन दुधमा फिटेर खुवाउन पनि सक्नुहुन्छ, किनकि जस्तो दुधमा राख्दाखेरि त्यो नुनहरू भयो भने अलिकति फाट्न सक्ने त्यो सम्भावना हुन्छ, त्यही भएर त्यो नुन नराख्ने। यदि डाइरेक्ट हजुरहरूले लड्डु जस्तो बनाएर अथवा दाना जस्तो बनाएर अथवा गोलो गोलो जस्तो बनाएर खुवाउन खोज्नु भएको छ भने अलिकति त्यसमा बिरे नुन नै राख्नु होला। कि बिरे नुन किन राख्ने भन्दाखेरि उनीहरूको त्यो जुन खाँदै गर्दाखेरि पाचन प्रक्रिया पनि एकदमै राम्रो बनाउने गर्छ र त्यति मात्र नभएर उनीहरूलाई अत्याधिक मात्रामा पानी प्यास पनि लाग्ने गर्छ, पानी निरन्तर रूपमा खाने गर्छन्। पानी निरन्तर रूपमा खाँदै गर्दाखेरि विशेष गरी बोकाहरू, त्यो बोका पाठाहरूलाई चाहिँ पिसाब रोकिने यानि कि पिसाब थुनिने त्यो समस्या हुने गर्छ। त्यो समस्या भनेको के हो त, उनीहरूले एकदमै प्रशस्त मात्रामा पानी नपिएको कारणले गर्दाखेरि पनि त्यो हुने गर्छ। यो चिजहरू मिसाएर हजुरले 3 महिनासम्मको पाठापाठीहरू, 1 महिनादेखि माथि र 3 महिनादेखि तलको पाठापाठीहरूलाई चाहिँ यो खुवाउनु होला। र 1 महिनासम्मको लागि एकदमै बढीभन्दा बढी आमाको दुधलाई फोकस गर्नुहोला। आमाको दुध हुँदै भएन भने गाई अथवा भैँसीको दुधमा 1 चम्चा यो मिसाएर फिटेर पनि त्यसमा फिटेर हजुरहरूले निप्पलमा राखेर पनि दिन सक्नुहुन्छ। र यसरी यो पौष्टिक आहारले, यो पौष्टिक दानाले विशेष गरी किसानहरूका जुन पाठापाठीहरू छन् अनि त्यो पाठापाठीहरूको चाहिँ एकदमै राम्रो ग्रोथहरू ल्याउन हेल्प गर्ने गर्छ। र आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरूमा आज लिएर आउनेछु। आज चाहिँ बिदा चाहन्छु। हस्त नमस्कार।